यदि तपाईँले एकदमै धेरै पेपे चलाउनुहुन्छ अनि तपाईँको पेपे क्रेडिट कार्ड छ, वाइज रेमिट युज गर्नुहुन्छ भने तपाईँलाई म पेपेको ब्याङ्क एकाउन्ट खोल्न रिकमेन्ड गर्दछु, किनकि यसबाट पाउने फाइदाहरू एकदमै धेरै छन् है। जस्तै अब तपाईँले महिनामा एकचोटि एटिएम फी फ्रीमा पाउनुहुनेछ अनि तपाईँले सामानभन्दा धेरै पैसा झिक्नुहुन्छ भने त जतिचोटि पैसा झिके पनि एटिएम फी लाग्दैन है त। अनि वाइज रेमिटले पनि पेपेको ब्याङ्क एकाउन्ट युज गर्ने भएको भएर चाहिँ वाइज रेमिटमा डिपोजिट गर्दा चाहिँ तपाईँलाई डिपोजिट फी लाग्दैन है त। अनि अब तपाईँले इन्स्टल गरिसकेको पेपे एप एटिएममा गएर डिपोजिट गर्ने, पैसा झिक्ने गर्न सक्नुहुन्छ है त। यो भिडियो स्टार्ट गर्नुभन्दा यदि तपाईँले मलाई पहिलोचोटि देख्दै हुनुहुन्छ भने मैले जापानमा बस्ने नेपालीहरूको लागि हेल्पफुल कन्टेन्टहरू बनाउने गर्दछु। सो सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् होला। अनि हजुरहरूले केही कुरा बुझ्नु भएको छैन भने तल गएर कमेन्ट गरिहाल्नुहोस् होला है। यदि तपाईँले किका गरिसक्नु भएको छ भने पेपे एपबाट सजिलै एकाउन्ट खोल्न सक्नुहुन्छ एक मिनटभित्र नै। त्यसको लागि तपाईँले पेपे एप ओपन गर्ने अनि त्यसपछि होम पेजमा गइसकेपछि यहाँ अलमा ट्याप गर्नुहोस् है। अनि अब त्यसपछि यहाँ तल यहाँ पेपे ब्याङ्क भनेर ल्याएको छ, त्यसमा ट्याप गर्नुहोस्। अनि अब यहाँबाट तपाईँले चाहिँ यो पेपे गिङ्को कोजागा मोत्तेनाइ कता भनेर चाहिँ यसमा चाहिँ ट्याप गरेर यहाँबाट तपाईँले सजिलै नै अनि एकाउन्ट खोल्न सक्नुहुन्छ है त। तर चाहिँ हामी विदेशी हो भने चाहिँ अब तपाईँले वेबसाइटबाट एकाउन्ट खोल्न पर्ने हुन्छ है। त्यसपछि तपाईँले यो लिङ्क ओपन गरिसकेपछि यहाँ आउँछ है। अनि अब हामीले चाहिँ यो ब्लूमा ट्याप गर्न पर्ने हुन्छ है। अनि ब्लूमा ट्याप गर्न गएँ। अब तपाईँले यहाँ चाहिँ अब चाहिँ इमेल एड्रेस हान्नु पर्ने हुन्छ भन्न खोजेको है। इमेल एड्रेस हानिसकेपछि तपाईँले तलको यो सोसिनमा ट्याप गर्नुहोस् है। यो भनेको सेन्ड भनेको है। त्यसपछि हाम्रो इमेलमा चाहिँ मेल आएको छ है। अब त्यसपछि हामीले यहाँ अब मेल ओपन गरेपछि भित्र गएर लिङ्क ओपन गर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ तेजुजुकी वा कोचिरा भनेर लेखेको छ। यो तलको यो लिङ्क चाहिँ ओपन गर्नुपर्ने हुन्छ है। अब चाहिँ हामीलाई यहाँ मोस्ट इम्पोर्टेन्ट आएको छ, जापानिज हो भने चाहिँ यसमा सेलेक्ट गर्नुपर्ने। यदि अब किका गर्नुभएको छैन भने चाहिँ निहोङ कोक्सेकी नासीमा ट्याप गर्नुहोस् है। अनि त्यसपछि चुगिहेमा ट्याप गर्नुहोस्। अब हामीले सबै डिटेलहरू हान्न पर्ने हुन्छ है। ठ्याक्क तपाईँको पासपोर्टमा जसरी लेखेको छ त्यो हिसाबमा लेख्नुहोस् है त। जसरी अब तपाईँको पासपोर्टमा चाहिँ अब गिभन नेम भनेको छ, त्यो चाहिँ यो लास्टमा लेख्नुहोस्। स्योर नेममा जे लेखेको छ होइन, मिडल नेममा अब मा चाहिँ एकदम झुक्किने भनेको सबै मिडल नेममा झुक्किनुहुन्छ है। एकदमै विचार गर्नुहोस् है। अब तपाईँको चाहिँ अब गिभन नेममा पनि देखेको हुनसक्छ, स्योर नेममा पनि लेखेको हुनसक्छ है। अनि काताकानामा पनि लेख्न पर्ने हुन्छ अनि रोमाजीमा लेख्न पर्ने हुन्छ है। नाम चाहिँ एक मिस्टेक भएर आएको हुन्छ है, एकदमै विचार पुऱ्याउनुहोस् है, सोनोमामा नगर्नुहोस् है। धेरैजनाको अनि चाहिँ कार्ड आउँदा बल्ल थाहा हुन्छ है नाम चेन्ज भएको रहेछ भनेर, बिग्रिएको रहेछ भनेर है। एकदम विचार गर्नुहोस् है त। तपाईँको चाहिँ अब कार्डमा चाहिँ ठ्याक्क अपोजिट भएर आउँछ है, नाम चाहिँ अगाडि हुन्छ, नेपालको जस्तो थियो त्यस्तै स्टाइलमा आउँछ भन्न खोजेको है। अनि अब चुगिएमा ट्याप गर्नुहोस् है। अब तपाईँले यहाँ जेन्डर सेलेक्ट गर्नुपर्ने हुन्छ। मेल हुनुहुन्छ भने लेफ्ट सेलेक्ट गर्नुहोस् होला, फिमेल हुनुहुन्छ भने राइट साइडको सेलेक्ट गर्नुहोस् है। त्यो सेलेक्ट गरेपछि तल थान्जोबी हान्नुपर्ने हुन्छ, डेट अफ बर्थ हान्नुहोस् है। अब तपाईँले यहाँ चाहिँ पोस्टल कोड हान्नुपर्ने हुन्छ, एड्रेसहरू हान्नुपर्ने हुन्छ है त। पोस्टल कोड पनि थाहा छैन भने अब तपाईँले पहिला जाइरु कार्डको फोटो सर्ट गर्नुहोस् है। अनि त्यसपछि तपाईँले एड्रेस ट्याप एन्ड होल्ड गरेपछि एड्रेस सिलेक्ट गर्न सक्नुहुन्छ। अनि त्यो चाहिँ कपी गर्नुहोस् है। कपी गरेर अनि मैले दिएको वेबसाइटमा जानुहोस् अनि त्यहाँ गएर अनि एड्रेस चाहिँ पेस्ट गर्नुहोस् है। पेस्ट गरेर अब ब्लक नम्बर, अपार्टमेन्ट नेम अनि रुम नम्बर सबै डिलिट गरिदिँदा हुन्छ है। यो नम्बरहरू सबै डिलिट गरिदिन्छ है। त्यो गरेपछि यसरी सजिलै तपाईँले पोस्टल कोड थाहा पाउन सक्नुहुन्छ है। अब त्यसपछि पोस्टल कोड हानेपछि यहाँ जिउसोनो जिदो न्युरोकु भनेर लेखेको छ। ट्याप गरेपछि तल चाहिँ एड्रेस आउँछ है, बिचसँग सबै एड्रेस आउँछ है। अब तपाईँले अब ब्लक नम्बरहरू अनि त्यसपछि अपार्टमेन्ट नेम अनि रुम नम्बर हान्न पर्ने हुन्छ है। सबै हानिसके है। अब एड्रेस हानिसकेपछि तल जानुहोस् है। त्यसपछि यो सुरुमा निहोनमै सेलेक्ट गरिदिँदा हुन्छ अनि तल फोन नम्बर हान्नुहोस् है तपाईँको है। अब तपाईँले सोकियो सिलेक्ट गर्नुपर्ने हुन्छ है। अब साइन हुनुहुन्छ भने साइन सेलेक्ट गर्नुहोस् होला है, गाक्से हुनुहुन्छ भने गाक्से सेलेक्ट गर्नुहोस् होला। अनि अब तपाईँ चाहिँ अब डिपेन्डेन्टमा हुनुहुन्छ भने चाहिँ अब आरुबाइतो गर्न सक्नुहुन्छ है, त्यो भएर आरुबाइतो सेलेक्ट गर्नुहोस् होला है त। म चाहिँ साइन भएको भएर अब साइनमा सेलेक्ट गरेँ है। अब यहाँ खाइसकेको नाम र फोन नम्बर हान्नुहोस्। यदि गाक्से हुनुहुन्छ भने गाक्कोको नाम र फोन नम्बर हान्नुपर्ने हुन्छ है।
अब यहाँ तोरिहिकी मोक्सिनो गोखाकुनिन भनेर लेखेको छ। यसमा चाहिँ तपाईँले अब यो एकाउन्ट चाहिँ किन खोल्न जाँदै हुनुहुन्छ भन्न खोजेको है। यसमा तपाईँले अब यो फर्स्टको अब पेपे ओसिआरआईको लागि युज गर्नुहुन्छ कि अब डेली सपिङको लागि होइन, अनि अब क्युरियो बुझ्नको लागि है। अब त्यो हो भने चाहिँ तपाईँले यो सेलेक्ट गर्नुहोस् होला, सपिङको लागि अनि यो गर्नुहोस् होला है। अनि पेपे ओसिआरआई अब जुन पनि सेलेक्ट गरिदिँदा हुन्छ है। अब यो मतलब यो होइन कि तपाईँले अब फिचर्सहरू सेलेक्ट गरे अनुसार चाहिँ फरक हुन्छ भन्ने कुरा चाहिँ होइन है। तपाईँले सपिङ गर्दा हुन्छ है। मैले चाहिँ सपिङ गर्नको लागि गर्न गइरहेको छु। अनि अब चाहिँ अनि चुगीमा ट्याप गर्नुहोस् है। अब तपाईँले यहाँ चाहिँ अब क्यास कार्डको आन्सोबाङ्गो पिनकोड बनाउन पर्ने हुन्छ तल चाहिँ, अनि लगइन पासवर्ड बनाउनु पर्ने हुन्छ तपाईँले। अब एकदम विचार गर्नुहोस्, यो पछि पासवर्ड चाहिँ बिर्सिँदै नबिर्सिनु है त, कतै मेमो गरेर राख्नुहोस् होला। अब हेर्दाखेरि अहिले सुरुमा एप्लाई गर्ने बेलामा चाहिँ यति सजिलो छ आउँछ भनेर हुन्छ, पछि बिर्सिन्छ कि, किन भन्दाखेरि अब तपाईँले अब प्रत्येक एकाउन्ट अनुसारको चाहिँ आफ्नै तरिकाको पासवर्ड हाल्दै जानुहुन्छ, त्यो भएर है। अब मैले पिनकोड पनि बनाइसकेँ अनि लगइन पासवर्ड पनि बनाइसकेँ। अनि न्युरोको नाइयो खाकुनी सुरुमा ट्याप गर्नु है। अनि अब तपाईँले अहिलेसम्म हाल्नुभएको सबै चेक गर्नुहोस् है। मोस्ट इम्पोर्टेन्ट चाहिँ नाम चेक गर्नुहोस् होला है, काताकाना र चाहिँ अब खान्जी रोमान्जी चाहिँ मिलेको छ कि छैन एकदम चेक गर्नुहोस्। अनि डेट अफ बर्थ चेक गर्नुहोस् है। अनि अब फोन नम्बर एड्रेस सबै चेक गर्नुहोस् होला है त। सबै चेक गरिसकेपछि अहिले तपाईँ लास्टमा चाहिँ मोसिकोमुमा ट्याप गर्नुहोस् है। अब चाहिँ हामीले अब फरेनरहरूलाई चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ अब यो दुईवटा चाहिँ अब हामीले चाहिँ मेलबाट पठाउन पर्ने हुन्छ है। अब जाइरो कार्ड चाहिँ अनिवार्य चाहिन्छ, जाइरो कार्ड अथवा एजु कार्ड चाहिँ 100% चाहिन्छ, एउटा चाहिँ चाहिन्छ। अनि प्लस अनि तल उन्ते मेन्क्यो अथवा माइ नम्बरको चाहिँ अब कपी चाहिँ पठाउनु पर्ने हुन्छ है त, टेम्पो गर्नुपर्ने हुन्छ। अनि अब हामीले चाहिँ मेल इन रिक्वेस्टमा ट्याप गर्नुहोस् है। अहिलेको लागि चाहिँ हामीले गर्न पर्ने काम चाहिँ कम्प्लिट भयो। यहाँ चाहिँ अब दाइसियो ओकुरी इतासिमास भन्ने छ। पेपेबाट मेलहरू आइरहेको हुन्छ, त्यो भएर हेरिराख्नुहोस् होला। मलाई चाहिँ यहाँ 3 दिनपछि मेल गर्छु भनेर लेखेको छ है। अब हामीले मेलमा के के आएको हुन्छ अनि भित्र के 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 फर्महरू भर्न पर्ने हुन्छ, कुन कुन डकुमेन्टहरू पठाउन पर्ने हुन्छ भन्ने कुरा जानौँ है त। सुरुमा यो आन्नाइ हुन्छ, कुन कुन डकुमेन्टहरू कसरी पठाउने भन्ने बारेमा देखाइदिएको हुन्छ है त। यो भनेको ब्याङ्क एकाउन्ट किनबेच गर्न पाइँदैन भनेको, यदि तपाईँसँग ब्याङ्क एकाउन्ट छ भने चाहिँ फ्रीमा कसैलाई दिँदै हुनुहुन्छ भने पनि त्यो चाहिँ तपाईँ एकदम ठुलो क्राइम गर्दै हुनुहुन्छ है। कसैलाई दिन पनि हुँदैन यस्तो आफ्नो ब्याङ्क एकाउन्टहरू। अब हामीले यसमा चाहिँ साइन मात्र गरे हुन्छ है, त्यस्तो खान्जीहरू यताउता केही लेख्नु पर्दैन है। तपाईँको साइन अब इङ्ग्लिसमा लेखिदिँदा हुन्छ है यसमा है, यो बक्सभित्र है त। अब तपाईँलाई म यी डकुमेन्टहरू चाहिँ अब पठाउन रेकमेन्ड गर्दछु है। जुमिङ हेको ओरिजिनल अनि अब जाइरो कार्ड र my number कार्डको फोटोकपी है त, अगाडि पछाडि सबै दुइटै देखिने फोटोकपी गरेर पठाइदिनुहोस् होला। यति पठाउनु भयो भने तपाईँलाई कुनै पनि प्रब्लमहरू आउँदैन है। सबै डकुमेन्टहरू फोल्ड गरिसकेपछि यो हरियो खाम छ, त्यो खाममा हालेर पठाउनु पर्ने हुन्छ है। मैले भन्न बिर्सेछु, यो खाम पनि त्यहीँ आएको हुन्छ। अनि यो खाममा चाहिँ कुनै स्ट्याम्प हान्न पर्दैन है, बस यो भित्र हालेर चाहिँ अब नजिकैको पोस्ट अफिस अथवा पोस्ट बक्समा गएर हालिदिँदा हुन्छ है त। तपाईँको एप्लिकेसनको स्ट्याटस पनि यहाँबाट चेक गर्न सक्नुहुन्छ। अनि यदि तपाईँको पास भएको छ भने चाहिँ ब्याङ्कको ब्रान्च नेम अनि एकाउन्ट नम्बर यहाँ देखाउँछ है। अनि लगभग यसपछि तपाईँको 5 डेजभित्र चाहिँ तपाईँको क्यास कार्ड आउँछ है त घरमा। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोलाई धन्यवाद। अनि हजुरले अझै सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस् होला। अनि अब दोस्रो भिडियोमा मैले पेपेको क्यास कार्ड आइसकेपछि कसरी सेटअप गर्ने अनि पेपेमा कसरी टपअप गर्न मिल्ने भन्ने बारेमा एकदम सबै कुराहरूको बारेमा भिडियो बनाउने छु। अनि दोस्रो भिडियो नआइन्जेल छ सबैलाई नमस्ते, सलाम, बाई, गुड बाई, फेरि भेटौँला है त।